नमस्कार साथीहरू, तपाईलाई स्वागत छ आइपिओ अपडेट च्यानलमा। आजको सेयर अपडेटमा आज हामी चर्चा गर्दैछौँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको प्राथमिक सेयर आइपिओ बारेमा, जुन 2082 साल असार 27 गतेदेखि अर्थात् 11 जुलाई 2025बाट विदेश रोजगारीमा रहेका नेपालीहरूको लागि खुल्ला गरिएको छ। यो आइपिओ विशेषतः ती नेपालीहरूको लागि हो जो नेपाल सरकारबाट श्रम स्वीकृत गरेर विदेश आएका र डिमेट एकाउन्ट खोलेर बसेकाहरू। अहिले खुलेको यो स्वस्तिक लघु वित्तीय संस्था, यसले टोटल 3,93,750 युनिट सेयर निष्कासन गर्दैछ टोटलमा, जसमा 10,000 युनिट विदेशमा रहेका श्रमिकहरूको लागि खोलेको छ। अहिले यो भनेको तपाईको अहिले 11 जुलाई हिजोबाट अब 25 जुलाईसम्म को लागि तपाईहरुले भर्न सक्नुहुनेछ। जतिखेर जुनसुकै टाइममा पनि भर्न सक्नुहुन्छ। त्यो भित्रमा 25 गते नेपालको 5 बजे साँझ 5 बजेपछि अनि बन्द हुन्छ, त्यति बेलासम्मलाई खुलेको छ। त्योमध्ये 39,375 युनिट चाहिँ यो चाहिँ अब जुन ठाउँमा यसको संस्था रहेको छ, यो रहेको छ दाङमा। दाङको वरिपरि स्थानीय ठाउँहरू कुन कुन जिल्लाहरू या कुन कुन ठाउँहरू तोकेको छ, त्यो ठाउँहरूको लागि लोकल भनेर 39,375 युनिट चाहिँ उहाँहरूको लागि खुल्नेछ, निष्कासित हुनेछ। त्यसपछि बल्ल बाँकी रहेको 3,44,375 युनिट चाहिँ सर्वसाधारणको लागि छुट्याएर आउनेछ। मतलब यो पहिला यो तपाईको 25 तारिकसम्म यहाँ के तपाईको उता फरेन इम्प्लोइमेन्ट 10,000 युनिट त्यो बाँडफाँड हुन्छ। 25 गतेपछि बाँडफाँड हुन्छ 7-10 दिनमा। फेरि त्यसपछि स्थानीय बासिन्दाहरूको लागि खुल्यो, त्यसपछि बल्ल तपाईहरुको लोकलको लागि खोल्नेछ। कम्पनीको बारेमा भन्नुपर्दाखेरि खासै राम्रो या खासै नराम्रो भन्ने छैन, ठिक्क ठिक्कको छ। यसको कम्पनीको बुक भ्यालु पर सेयर रु 191.4 छ। अर्निङ पर सेयर छ तपाईको 26 रुपियाँ 28 पैसा। प्राइस टु बुक रेसियो भनेको तपाईको 0.52 र प्राइस टु अर्निङ पी रेसियो भनेको 3.81 रहेको छ। तपाईको जसले कम्पनीको सस्तो मूल्याङ्कन रहेको देखाउँछ। यसको मतलब तपाईको कम्पनी बजार मूल्य, जो बजारको मूल्य हुन्छ बजारीको रेसियोमा यसको मूल्यभन्दा आधा प्राइसमा, लगभग यसको सेयर मूल्यभन्दा आधा प्राइसको हिसाबले मूल्याङ्कन गरेको यस्तो देखिन्छ यसमा है, यसमा त्यस्तो देखिन्छ। अनि अघिल्लो वर्ष घाटा बेहोरेको भए पनि अघिल्लो वर्षहरू घाटाहरू थियो, अब केही कारणहरू थियो होला, अब त्यहाँ घाटा थियो र त्यो गरेर घाटाहरूलाई पन्छ्याउँदै अहिले चाहिँ यो 2081-82 को दोस्रो त्रैमासिक सम्म कम्पनीले करिब 4.23 लाख नाफा चाहिँ कमाएको देखाएको छ है, जुन सकारात्मक प्रगति हो, सकारात्मक प्रगति हो कि पोजिटिभ ग्रोथ हो। यद्यपि कम्पनीलाई चाहिँ इक्रा नेपालले क्रेडिट रेटिङ दिएको छ, जसमा रेटिङ छ इक्रा एनपी माइनस आइआर B8 रहेको छ, जुन कमजोर वित्तीय संस्था वित्तीय दायित्व देखाउने सङ्केत हो, जसमा तपाईहरुको यसको दायित्वहरू बढेको या ऋणहरू बढी हुने, यताउता बाहिरी ऋणहरूको बढी रहेको भन्ने कुराहरू देखाउने हिसाबले पहिला चाहिँ बी प्लस 8 थियो, अहिले चाहिँ बी प्लसबाट घटेर B8 मात्रै रहेको छ कि, त्यही भएर यो अलिक कमजोर त्यही भएर देखाएको हो। अब यो आइपिओहरू खुलेपछि अब यो आइपिओबाट आएको पैसाले चाहिँ अब भएको दायित्वहरू अनि ऋणहरू यताउताहरू तिनीहरूलाई क्लियर गरेर कम्पनीले बल्ल पोजिटिभ हिसाबले लगानी गर्दै अगाडि फाइदा प्रफिट तिर गर्ने के अरे गर्दै जाने भन्ने आशा देखाएको छ क्यारे। र यसको क्यापिटल रहेको छ एनआइबिएल एस क्यापिटल रहेको छ, जो एनआइबिएलले ह्यान्डल गरिरहेको छ। यसको आइपिओ पैसाहरू एनआइबिएलले ह्यान्डल गरेको छ है, त्यो कुरा पनि याद गर्नुहोला। आइपिओहरू भर्न छोड्नु हुँदैन। आइपिओ भनेको जस्तो राम्रो होस् नराम्रो होस्, आइपिओ भनेको भरेर राख्नुपर्छ। अहिले विशेष भनेको विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि फाइदा भनेको तपाईँहरूको अलग्गै कोटा आउँछ, जुन पर्ने चान्स पर्ने सम्भावनाहरू बढी हुने भएकोले भर्नुहोला। कम्पनी राम्रै छ, परेपछि तपाईँहरूलाई घाटा चाहिँ हुँदैन, फाइदा हुन्छ। नपरे पनि पैसा फिर्ता भइहाल्छ। त्यही भएर आइपिओहरू भर्न चाहिँ छोड्नु हुँदैन। हस् त, अहिलेलाई यति नै। सानो छोटो र मिठो भिडियो बनाउने कोसिस गरिरहेका छौँ, जुनमा अब धेरै कुराहरू बकवास नगरिकन कुन गर्ने के गर्ने भन्ने हुन्छ। त्यो तथा सेयर सम्बन्धी नयाँ अपडेटहरू नियमित पाउनको लागि हाम्रो साथमा रहनुहोला र यदि यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्ते, जय नेपाल।